अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अनि हजुरहरूलाई म गर्नेछु। अनि हजुरहरूले पनि यदि मैले कसैलाई गर्न भुलेको छु भने मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला। म जसरी भए पनि तपाईँहरूलाई ब्याक दिनेछु, सपोर्ट गर्नेछु है साथीहरू। अनि जति बिरामी नै भए पनि अब त्यति गर्न त सकिन्छ नि त होइन, यसो मोबाइलहरू हेरेर। अनि ल हेलो हेलो साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ? सबैजनालाई जय मसीह अनि नमस्ते। अनि हिजो आज के गर्दै हुनुहुन्छ साथीहरू? म चाहिँ साथीहरू यो केही समय है भ्लगहरू पनि मैले लगाउनलाई सकिरहेको छैन, किनभने म चाहिँ बिरामी भएको कारणले गर्दा। मेरो छोरा बिरामी थियो, हेर्दा हेर्दै है ऊ राम्रो निको नभइसकिकन फेरि म पनि बिरामी भएँ। अनि साथीहरू आज चाहिँ अलिक निको भएर अनि फेरि उठेर अनि हजुरहरूसँग कुराकानी गर्न मन लाग्यो। अनि साथीहरू छोटो भिडियो बनाउँदैछु है त। अनि अझै नि राम्रो नानी निको भएको छैन, म पनि राम्रो निको भएको छुइनँ साथीहरू। एकदमै गाह्रो यसपालिको मार्की धेरै थकान हुने है, अनि खोकी धेरै आउने, मलाई चाहिँ त्यस्तो भयो, धेरै थकान हुने, खोकी धेरै आउने, अनि बल एउटै बल नहुने है, कस्तो गाह्रो हुने। अनि साथीहरू अझै अनि त्यही भएर 2-4 दिन चाहिँ रेस्ट गरियो। अनि साथीहरू के गर्नु यस्तै छ। अनि मेरो छोरा पनि राम्रो निको भएको छैन, तपाईँहरूलाई म देखाउँछु है त। अझै पनि ऊ चाहिँ राम्रो निको भएको छैन हाम्रो कालीलाई चाहिँ नि। ल ल ज्ञानी मान्छे थियो, बिरामी भएर गाह्रो भइरहेछ साथीहरू, यस्तै छ हौ। अझै पुरा निको भएको छैन, भिडियो गऱ्यो भनेर रिसाउँदैछ आज, झिझ्यात लागेर होला है। अब गाह्रै भए पनि फेरि यहाँ तलतिर काम गर्ने मानिसहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ उहाँहरूलाई यसो कफीहरू बनाएर लगिदिनु पर्यो भनेर यता म किचनतिर लाग्दैछु है। के के कसो छ हौ, अघि पानी बसाएको थिएँ, पानी पनि उम्लिसकेछ। कतिजना हुनुहुन्छ छोरा गनेर हो, म कफी बनाएर ल्याउँछु। कस्तो धेरै बलै नभएर साथीहरू हेर्नु न, काम त गर्छु भन्यो है, आफू जति बिरामी भए पनि अब के गर्नु हौ घरमा है, गर्नै पर्छ। कता कता गयो सामानहरू पनि। ल साथीहरू यता कफी पनि रेडी भइसक्यो, अब म लगेर बिस्तारै लगेर दिनु पर्यो है। हो साथीहरू बिरामी भएर पनि धर पाइँदैन हौ, मान्छे छैन अरू, नानीहरू साह्रो हुँदा पनि आफैले गर्नुपर्ने है। आफू आमा चाहिँ बिरामी भएपछि लास्टै बिजोक हुने के घरमा चाहिँ होइन। के गर्नु साथीहरू, अब पूर्ण रूपमा निको नभए नि बल गर्नु पर्यो है, निको भए जस्तो गरेर गर्नुपर्ने हुन्छ। कस्तो धेरै थाक्ने के साथीहरू, यसपालिको यो के भन्छ रुगामार्कीले चाहिँ मलाई चाहिँ धेरै थाक्ने महसुस हुने के, अनि लडिराख्न मन पर्ने, लड्दा नि निन्द्रा एउटा आए त मर्नु है। कहिले पेट दुखिराख्ने, कहिले जिउ नमिठो हुने, कहिले टाउको पो दुख्ने, अनि त्यत्तिकै थकान लाग्ने भएर गाह्रो छ साथीहरू। नानी रुइरहेको छ, अब एकछिन रुँदै गरोस् है, के गर्नु त, यता पनि काम नगरी नसकी भएको छैन, के गर्नु। मैले चाहिँ उसलाई यहाँ मोबाइल देखाइराखेर अनि यहाँ थोरै उदिराखेर अब चाहिँ म चाहिँ यहाँ लिएर हिँडेको है। गाह्रो छ हो साथीहरू, गाह्रो छ, बिरामी हुनु साह्रै नमिठो है। यहाँ तल हाम्रो काम गर्दै हुनुहुन्छ, तल तपाईँहरूले देख्न सक्नुहुन्छ काम चलिरहेको छ है। यहाँ तलतिर ढुङ्गाहरू फुटाउँदै हुनुहुन्छ। अनि चिया यसो चिया दिने अलिकति दिइराखौँ भनेर म चाहिँ हिँडेको। ल साथीहरू हाम्रो काम चाहिँ यहाँ घरमुनि यस्तो चलिरहेछ है। साह्रै मजाले हाँस्छन् हाम्रो दिदीबहिनीहरू। ल साथीहरू मैले चाहिँ कफी पनि दिइसकेँ। ल साथीहरू मैले चाहिँ उहाँहरू काममा पनि लागिसक्नुभयो। खुवाएर अब हिँडेँ, सामान पनि यस्तो बोक्नेमा छ, झोली तुम्बी है। झन् झन् खोकी लाग्यो साथीहरू, झन् बेलुका बेलुका भएपछि यति धेरै खोकी लाग्छ कि।
के गर्नु, यो घाँटी नै च्यातिएर निस्केला जस्तो हुने के, छाती दुखेर है, सास सास बढ्दै गएपछि। आयो साथीहरू, कसरी कहिले निको हुनु होला, गाह्रो पर्यो मलाई त। कतिजना बिरामी नै हुनुहुन्छ होला है, म पनि त्यस्तै त्यस्तै छु साथीहरू। साथीहरू म नि कोठामा रुममा आएँ है। अब के गर्नु, काम नगरी हुँदैन, यस्तै छ जिन्दगानी। अलिक निको भएपछि यताउता गर्नु परिहाल्यो। अब साथीहरू फेरि यहाँ सामान धुने ठाउँमा आइपुग्यो है। सास फेर्नु नै गाह्रो हुने के, धेरै हिँडेको त होइन साथीहरू। विशेष गरी कतिजना साथीहरूलाई किन भिडियो नलाउनु भएको होला भन्ने लाग्छ होला है भनेर मैले चाहिँ छोटो भिडियो बनाएको। अनि यस्तै छ साथीहरू, हिजो आज अब यो हावाहुरीहरू धेरै चलिरहेको छ, त्यही भएर यो रुगामार्कीले ठुलोलाई समेत एकदमै गाह्रो पुऱ्याउने खाले रहेछ है, एकदम गाह्रो हुने। अनि के गर्नु अब, अस्ति राति राति त्यो धेरै सुतिएन नि त, नानी बिरामी भएर बोक्नु भित्र बाहिर है, राति आएर कहिले 2-3 घन्टा कहिले 4 घन्टा, अब 12 बजीदेखि कहिले बिहान उज्यालो नै बनाउनु पर्थ्यो। त्यही भएर पनि होला साथीहरू अलिक मलाई पनि धेरै गाह्रो भयो क्या। अहिले अहिले चाहिँ एक दुई तिन दिन भयो अनि गाह्रो भइरहेको थियो। अनि मैले भिडियोहरू बनाउनु पनि अब इनर्जी नै नभएपछि त होइन, अनि सकिँदैन नि त। अनि साथीहरू आज चाहिँ मैले छोटो भए पनि भिडियो हजुरको सामुन्ने ल्याएको छु, कृपया माया गरिदिनु होला है। अनि मैले पनि हजुरहरूलाई सपोर्ट गरिरहेको छु, सकेसम्म हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोला। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू। अनि हजुरहरूलाई म गर्नेछु। अनि हजुरहरूले पनि यदि मैले कसैलाई गर्न भुलेको छु भने मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला, म जसरी भए पनि तपाईँहरूलाई ब्याक दिनेछु, सपोर्ट गर्नेछु है साथीहरू। अनि जति बिरामी नै भए पनि अब त्यति गर्न त सकिन्छ नि त होइन, यसो मोबाइलहरू हेरेर। अनि ल साथीहरू आफ्नो ख्याल गर्नुहोस्। आजको चाहिँ छोटो भिडियो थियो है, म चाहिँ बिरामी भएको छु अनि अहिले चाहिँ धेरै निको भइसकेँ। अनि 3 दिन भयो मैले औषधि युज गरेको अनि खान थालेको, त्यही भएर अहिले चाहिँ धेरै ठिक भएको छु। नभए त धेरै गाह्रो थियो साथीहरू, उठेर बस्न पनि एकदम गाह्रो थियो होइन। अब के गर्नु, फाइट गर्नै पर्ने हुन्छ होइन। ल साथीहरू ख्याल गर्नुहोस् आफ्नो, अनि मेरो भिडियोलाई हेर्दै रहनु होला है, अनि मलाई सपोर्ट गर्दै रहनु होला भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ हजुरहरूलाई जानकारी दिँदै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर।